ओके, सो नेक्स्ट सेसनमा हामीले डिस्कस गर्यौँ भनेको पाइथनको इरर ह्यान्डलिङ मेकानिजमहरू हो होइन। त्यसमा मल्टिपल टाइपको इररहरू आउन सक्छ अनि त्यो इररलाई कसरी ह्यान्डल गर्ने त भन्ने चाहिँ मेन कन्सर्न हो है। त्यही चाहिँ अब अहिले हामी डिल गर्नेवाला छौँ। जस्तो पाइथन इरर ह्यान्डलिङ भनेको पाइथनमा आउन सक्ने मल्टिपल टाइप्सको इररहरू, रन टाइम इरर हुनसक्छ, syntax error, syntactical error, logical इररहरू आउन सक्छ। त्यस्ता किसिमका इररहरूलाई कसरी ह्यान्डल गर्ने, कसरी ट्याकल गर्ने भन्ने यो खाले हामी यो क्लासमा बुझ्छौँ। Error handling in Python helps prevent programs from crashing when unexpected issues occur. Job unexpected खालको कुराहरू आउँछ नि, जस्तो रन गर्दै गएको कसरी के अरे 10 डिभाइडेड बाई 0 गरिदिनु भयो क्या। अब के भन्नु भने एउटा तपाईँले डिभाइड गर्ने सिस्टम बनाउनु भएको मानव क्यालकुलेटर होइन, अनि अब डिभाइजरको कति हो भनेर लेख भन्दाखेरि चाहिँ तपाईँले 0 लेखिदिनु भयो भने त गयो नि, कोल्याप्स भयो नि त, क्या इन्फिनिटी हो के हो के हो, अर्को प्रोग्राम। त्यसलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा हेर्छौँ आज हामी। इरर ह्यान्डलिङ किन महत्त्वपूर्ण छ भने it prevents program from being crashes, बिग्रिन दिँदैन, helps debug and identify error, and also it improves user experience by handling exceptions properly. For example, there are certain types of error in Python. The first one is a syntax error. In this example, I have left your double quotation from this code. Above, since I am missing closing parenthesis in this program, Python would like to give me an error, simply known as a syntax error. Your program cannot be executed because I am unable to being to execute गर्ने, इन्टरप्रेट गर्नै सकिनँ के भन्नु खोजेको, because I need some kind of closing parenthesis. कहाँबाट टुङ्गिने भन्नु परेन, सोध्छ कि सिन्ट्याक्स हाम्रो स्ट्रिङ कहाँसम्म हो, कहाँसम्म भन्न सकेन। So this kind of error is known as a syntax error, and we have a very big advantage on syntax error that Python automatically shows us syntax error line by line कहाँ मिस्टेक छ भनिदिन्छ। जस्तै हामीले हेलोमा यसले के भन्यो नि, यहाँ प्यारेन्थेसिस हो, missing closing parenthesis syntax error भने यसरी भनिदियो नि यसले। यस्तो भनिदिएपछि हामीलाई त्यस्तो प्रब्लम हुँदैन, तुरुन्तै सोल्भ गर्न सकिन्छ, नो इस्यु एट अल है। यसलाई तुरुन्तै सोल्भ गर्न सकिन्छ, यसलाई ह्यान्डलिङ गर्न आवश्यक छैन, रन गर्नुभन्दा अगाडि नै देखाउने हुनाले रनमै जाँदैन। फर्स्ट इक्जाम्पल is उयो अर्को एउटा खालको इक्जाम इरर हेरौँ है। यो चाहिँ सिन्ट्याक्स इरर बुझ्यो सबैले, पहिलेदेखि गरेर बुझ्यो यो चाहिँ। अर्को इक्जाम्पल हो भने we are adding two numbers. For example, I am defining a function known as addition function. This addition function takes two input parameters a and b and returns a minus b. This is known as a logical error. Since you are giving 12 and 7, the value should be the कति 12 7 19 हुनु पर्यो, 19 हुनुपर्ने, but it gives you the 5. किन एड गर्दाखेरि त बढ्नुपर्ने, सिन्स यहाँ चाहिँ तपाईँले माइनसलाई प्लसलाई माइनस लेख्दा हुनाले आउने इरर। यस्तो इररलाई पाइथनले बिचमा भन्न सक्दैन क्या, मिस्टेक भयो भनेर भन्न सक्दैन, जसले गर्दा तपाईँको इरर डिबगिङ गर्ने काम गाह्रो हुनसक्छ है, प्रब्लम हुनसक्छ है त। कुरा बुझ्नुभयो? अलिकति प्रब्लम हुनसक्छ, यसमा मिस्टेक हुनसक्छ, मिस्टेक भन्दा पनि लजिकली मिस्टेक हो, देखिँदैन। यो पत्ता लगाउन अलि के छ त, त्यति गाह्रो, धेरै नै गाह्रो छ, अलिकति पनि भन्नु भएन, धेरै नै गाह्रो छ। ओके, इरर छैन है, के प्रब्लम छैन है। एउटा खालको इरर सिन्ट्याक्स इरर बुझ्यो, अर्को सिमेन्टिक एरर अथवा लजिकल इरर त्यो पनि बुझ्यो है। अर्को हुन्छ रन टाइम एरर हो, यसले हो कि ज्वरो आउने हामीलाई, यसलाई एक्सेप्सन पनि भन्छ र यही एक्सेप्सन ह्यान्डलिङ हामी गर्न खोजेको। Run time errors are error that occurs while the program is running. सुरुमा भन्दैन, प्रोग्राम रन गरेर थाहा पाउँछ। जस्तै the most common example is a zero division error. So when someone divides the number with a zero, there is certain kind of error known as a zero division error. अर्को type error, incompatible data type. जस्तो हो हजुरले रन गर्न खोज्नुभयो के त, कुनै एउटा नम्बर 5 प्लस अब दुईवटा नम्बर प्रोग्राममा दुईवटा नम्बर इनपुट लिएकोस् अनि त्यो दुईवटा नम्बर जोडोस् लिएको, सुरुमा 5 लेख्नुभयो, पछि प्लस यस्तो लेखिदिनु भयो, यो पनि त 5 त 5 नै त हो नि भनेर कोटेसनभित्र भए पनि स्ट्रिङ हो, 5, यो पनि 5 हो, यो पनि 5 हो, होइन त, 5 5 हो। अब यो जोड्न मिल्छ त? मिल्दैन, because the types are not compatible with each other. This is known as a type error. Next one is a name error, using an undefined variable. जस्तो हो, यस्तो थियो कि नेम इक्वल्स टु जोन थियो होइन, हजुरले त के गरिदिनु भयो, नेम भनेर यसरी प्रिन्ट गरिदिनु भयो। यो नेम अर्कै हो, यो नेम अर्कै हो, जो नेमको इरर त्यहाँ भेरिएबलै अर्को राखिदिनु भयो भने इरर आउँछ है त। So techniques अफ इरर ह्यान्डलिङ भनेको चाहिँ Python uses the try except block to handle exceptions and prevent program crashes. For example, जब हामीले ट्राई अथवा एक्सेप्ट, तपाईँले ट्राई क्याच भनेर पढ्नुहुन्थ्यो होइन C++मा चाहिँ, ट्राई एक्सेप्ट मेथड गर्नुभयो भने तपाईँको आउने एक्सेप्सनलाई सुरुमै एक्सेप्सन कस्तो खालको हो भनेर तपाईँले ह्यान्डल गर्न सक्नुहुन्छ। एउटा इक्जाम्पल हेरौँ ल। सो ट्राई ब्लक छ, the try block contains the code that might cause an exception. तपाईँले जुन ठाउँमा एक्सेप्सन आउन सक्छ, इरर आउन सक्छ, त्यसलाई चाहिँ ट्राईभित्र राखिदिनु क्या। यसलाई ट्राई गर त, इरर आउँछ भने ट्राई गर त भन्नुहुन्छ, ट्राई ब्लकभित्र राखिदिनुहुन्छ। The try block contains the code that might cause an exception. If an error occurs, Python jumps to the except block. अब यदि इरर आयो भने चाहिँ एक्सेप्ट ब्लकमा जम्प गरिदिन्छ। जस्तै एउटा इक्जाम्पल हेरौँ, result is equals to 10 by 0 छ। ओके, 10 बाई 0 छ, बुझ्यो। अब रिजल्ट प्रिन्ट गरेर हेरौँ न भन्यो भने 10 बाई सुरुमा 5 राखौँ। ओके, 2 निक्ल्यो, प्रब्लम थिएन। अब फ्लोर डिभिजन गर्ने हो भने चाहिँ दुईवटा डिभिजन गर्दाखेरि इन्टिजरमा निक्लिन्छ, त्यो पनि प्रब्लम छैन, यही राखौँ। अब 0 गरिदियो भने के हुन्छ नि, ए इरर आउँछ, division by 0 error. So इररको type पत्ता लाग्यो, 0 डिभिजन इरर भन्ने होइन त। अब म के गर्छु भने एउटा प्रोग्राम बनाउँछु जसको नाम डिभाइडर भन्ने छ। सरी नाम भन्ने आयो, प्रोग्राम बनाउँछु जसको भेरिएबलको नाम डिभाइडर भन्ने छ। अनि इनपुट लेख्छु, please enter a number that divides लेख्छु भेरिएबल। इनपुट हो भने इनपुट लिने है, बिर्सिया छैन नि पाइथन। अनि त्यसलाई सिन्स एभ्री इनपुट भन्ने होइन, इनपुटबाट आउने सबै जुन भ्यालु छ त्यो सबै के हुन्छ, स्ट्रिङ भइदिन्छ। So you must type cast to those strings into the integer. Integer बनाउनु पर्ने हुन्छ, यो पनि थाहा थियो। अब इरर आउन सक्ने भने त यही जेरोलाई डिभाइड गर्दा इरर आउन सक्छ नि होइन, त्यसलाई ट्राईभित्र राखिदिनु क्या। Result is equals to 10 divide double division अथवा floor division divider. This will cause an zero division error. यदि डिभाइडरको भ्यालु 0 राखियो भने त इरर आउँछ नि। भनेपछि सम्भावित इरर आउन सक्ने ब्लक अफ कोडलाई ट्राईभित्र राखिदिने। ल पहिलो कुरा है त, सम्भावित ब्लक अफ कोडलाई जसले इरर निकाल्न सक्छ त्यसलाई ट्राईभित्र राखिदिने। यदि साँच्चै नै इरर आयो भने जस्तो यहाँ आउन सक्ने इरर छ नि, अनि एक्सेप्टमा जा भन्छ क्या, एक्सेप्ट जेरो डिभिजन इरर। यदि जेरोले डिभिजन गर्दा आउने इरर आयो भने चाहिँ error division by zero is not allowed यार भनेको छ क्या। भनेपछि हाम्रो आफ्नो हिसाबले आफ्नै तरिकाले यहाँ लेख्न मिल्छ भनेर मैले यस्तो लेखेको है। फेरि आफ्नो हिसाबले आफ्नो इरर डिफाइन गरेर मिल्छ। सो यो हो error handling, exception handling. Exception आएको थियो नि, जेरो हाल्दा त एक्सेप्सन हो, अरू सबै बेला चल्छ, जेरो बेला चल्दैन, त्यो एक्सेप्सन हो। त्यो एक्सेप्सनलाई ह्यान्डलिङ गर्ने मेकानिजम भएको हुनाले यसलाई एक्सेप्सन ह्यान्डलिङ मेकानिजम भनेको रहेछ। हेर्नु त, अब मैले please enter number that divides भनेको छ, मैले 5 राखिदिन्छु, 10लाई 5ले गर्दा 2 आउँछ। ओके, अब मैले झुक्केर जानेर अन्जानमा 0 राखिदिएँ भने division by 0 is not allowed यार भन्यो। अघि जस्तो चाहिँ प्रोग्राम बिचमा इरर आएर क्र्यास हुने, सर्भर क्र्यास हुन्छ, यो क्र्यास भयो, अड्क्यो। तर यहाँ चाहिँ प्रोग्राम त चल्यो नि त, काम नभए पनि प्रोग्राम त चल्यो, सर्भर त क्र्यास भएन, प्रोग्राम त अगाडि बढ्यो। ल सोध्नुहोस् त, क्वेसन यसमा बुझ्यो कि बुझेन? एक्ज्याक्टली त्यही हो है। सो यसमा चाहिँ के हो त, यदि इरर आउने छ भने यहाँ राखिदिनुहोस्, सम्भावित छ भने। इरर आयो भने सजिलै यही चल्छ, सिधै कुरो यही चल्छ, इरर आयो भने चल्छ, ठिकै छ। इरर आएछ भने चाहिँ हामीले म्यानुअली के देखाउने त इरर भनेर पनि भन्न पाइँदो रहेछ। ठिक छ, त्यही हो नानी अन्त। ल अब एक्सेप्ट ब्लकमा the except block catches and handles the exception, अघि हामी गरिसकेका छौँ। अब यो एक्सेप्टले त हाम्रो इररलाई ह्यान्डल गर्यो नि त होइन, यही त नि ह्यान्डलिङ गरेर क्र्यास हुँदैन नि त। अर्को एउटा मल्टिपल इरर आयो भने के गर्ने, जस्तै अहिले पो अहिले जेरो डिभिजन इरर मात्रै आयो होइन, मैले एउटा ट्राई गर्दैछु के भने नम्बर भन्ने लेखिराखेको छु, इन्टिजरमा कन्भर्ट गर्न खोजेको कसलाई 50लाई, हेर्नु मिल्न त पऱ्यो नि, 50लाई इन्टिजर भने यस्तो लेख्नु पर्ने, तर स्ट्रिङले बुझ्छ त, स्ट्रिङले 50 बुझ्छ कि FIFTY भन्ने क्यारेक्टरको कलेक्सन बुझ्छ? क्यारेक्टरको कलेक्सन बुझ्छ नि। अनि यसलाई 50मा लान मिल्छ त? मिल्दैन। This will cause a value error. Integer value आउनु पर्ने ठाउँमा अर्कै भ्यालु आयो होइन र? बरु 50.5 लेख्न मिल्थ्यो है, त्यो चाहिँ मिल्थ्यो, भ्यालु सपोर्ट गर्थ्यो, सपोर्ट नहुने खालको भ्यालु आएको छ, so it's a value error. अब प्रिन्ट नम्बर भनेर हेर्नु भने के हुँदो रहेछ हेरौँ है त। Invalid input please enter number. कसरी यहाँ गयो ट्राइले इरर, यो जुन छ नि इरर निक्ल्यो भने सिधै एक्सेप्टमा जान्छ, रनै गर्दैन, सिधै एक्सेप्टमा जान्छ, भ्यालु इरर आउँछ, invalid input please enter number, यो चल्दै चल्दैन। तर यदि चल्ने गरी नम्बर राखिरहेको छ भने जस्तै ए 50 नराखौँ है त, यहाँ यस्तो राखिदिउँ न, 50.5 राख्यो हुन्छ, 50.5 यसरी राखौँ। ओके, इन्टिजर बन्यो होइन। यसै गरी यसलाई डबल कोटेसनभित्र राखेर हेरौँ न के हुँदो रहेछ। स्ट्रिङ हो तर 50.5 छ, यसले के बुझ्थ्यो, स्ट्रिङलाई त मैले चिन्दिनँ, फ्लोट राखे भए भन्नुहोस् भन्यो नि। यसरी आफूसँग कम्प्याटेबल नहुने टाइप आएको छ भने चाहिँ यसले काम गर्न नदिने रहेछ होइन त, रोकिदियो नि त, कहाँनिर इरर छ भनिदियो नि त, त्यसले गर्दाखेरि क्र्यास हुन पाएन क्या, प्रोग्राम क्र्यास हुन पाएन। यो चाहिँ ट्राई र एक्सेप्ट थियो। ब्लक बुझ्नु, एल्स, अर्को एल्स हुन्छ है, बुझ्नु, एल्स पनि बुझ्नु। ट्राई भयो, ट्राईमा नभएको एक्सेप्ट, कहिले एक्सेप्टमा पनि नभेटिने हुन्छ कि, त्यसलाई चाहिँ एल्समा राख्नुपर्ने हुन्छ। कतिखेर हुन्छ भने मल्टिपल खालको एक्सेप्सन आउन सक्छ नि, कति बेला मल्टिपल एक्सेप्सन आउन सक्छ। कस्तो हुन्छ सर मल्टिपल एक्सेप्सन, ल हेर्नु त, इक्जाम्पल देखिहाल्छु। ल मैले के गर्दैछु भने नम्बर लिँदैछु, इन्टिजरमा कन्भर्ट गर्दैछु त्यो नम्बरलाई, इनपुट इन्टर ए नम्बर भनेको छु, यो इन्टर कुनै नम्बर जुन राखेको छ त्यो, ओके 50 राख्यो नि 50। तर मैले FIFTY 50 भन्नेले पाउँदैन, भ्यालु एररमा आउने भयो होइन। Print invalid input please enter a number भन्यो। अर्को एल्स कन्डिसन हुन्छ, त्यो दुइटा नराख्दा error occur, no error occur भन्नु पनि पाउँछ होइन। त्यो चाहिँ कतिखेर हुन्छ भने इरर एक्जिक्युसन हाल्यो। यहाँ हेर्नु न, जस्तै मैले 25 राखेँ भने इन्टर हानिदिएँ भने यो इन्टर 25 भने कुनै पनि इरर अकर छैन भनेको यदि एक्सेप्टमा छिरेन भने एल्समा जान्छ है त। एक्सेप्टमा छिरेन भने एल्स, एक्सेप्टमा छिर्यो यो पटक छिरेन है, एक्सेप्टमा छिर्यो यस पटक छिरेन, सो एल्समा जान्छ। इफ र एल्स बुझ्नु होला। जस्तै एक्सेप्टमा गएन एल्समा गयो, what if एक्सेप्टमा गएको भए गरेर पठाउँ। मैले के लेखेँ FIFTY 50 लेखिदिएँ, invalid input please enter number भनेपछि एक्सेप्टमा गयो, सो एल्समा गएन। बुझ्नुभयो? एल्स ब्लक कतिखेर रन हुँदो रहेछ यहाँ लेखेको छ नि, the block else runs only if no exception occurs in the try block. Exception आएन भने एल्स चल्छ भनेको एक्सेप्टमा छिरेन भने त हो नि। सोध्नुहोस् त्यसो क्वेसन। यसपछि फाइनल्ली भन्ने छ। फाइनली ब्लक चाहिँ भने the finally block always runs, यो फाइनली चाहिँ जसले पनि रन हुन्छ, इरर आओस् नआओस् मतलब छैन, फाइनली चाहिँ चल्छ। It is useful to clean up task like closing files र डेटाबेस कनेक्सन। सबै काम भइसकेपछि फाइनली काम सकियो भन्ने टाइपको लेखिदिन्छौँ कि हामीले। जस्तै म ट्राई गर्दैछु के भने एउटा फाइल ओपन, यदि फाइल पढाएको छैन नेक्स्ट क्लासमा हामी फाइल पढ्छौँ। sample.txt भन्ने फाइल खोल्न खोजेको छु। अब मेरो कम्प्युटर sample.txt हुनु पनि सक्छ नहुनु पनि सक्छ। इन रिड मोड, यो हजुरलाई मैले पढाउनु बाँकी छ। In read mode write mode भन्ने छ कि sample.txt ले रिड मोडमा पढ, अनि एफ डट भनेको यो हामीले भेरिएबल डट रिड भन्ने चाहिँ त्यो जुन sample.txt ले रिड गरेर प्रिन्ट गरिदेऊ भने रन गरिहालौँ है पहिले। ल फाइलै रहन्छ त्यो sample.txt भन्ने रहन्छ। सो के भन्यो त्यसले एफ डट रिड गर्दाखेरि फाइल not found error, यदि फाइल भेटिएन भने ट्राई गर्दा इरर आयो, के आयो त फाइलै not found भयो भने फाइल not found भनिदियो होइन। फाइनली एक्जिक्युसन कम्प्लिट, यद्यपि फाइल त भेटेको छैन तर एक्जिक्युसन चाहिँ कम्प्लिट भयो भनेपछि कतिखेर कस्तो हुन्छ भने प्रोग्राम रन गर्दा इरर आयो कि आएन नि थाहा हुँदैन क्या, कहाँनिरसम्म एक्जिक्युसन भयो थाहा हुँदैन। तपाईँहरूले त इन्सपेक्सनमा गएर चेक गर्नुहुन्छ नि। यस्तो अवस्थामा एक्जिक्युसन कम्प्लिट भनेपछि सब यो लाइन अफ कोड त रन भएको रहेछ, यहाँ इरर त आएको रहेनछ, अथवा आएको भयो भने यतिसम्म त चलेको रहेछ। This runs no matter what भनेपछि यो इरर यो चलेको छ कि छैन, यहाँसम्म कोड चलेको छ कि छैन चेक गर्नलाई चाहिँ प्रयोग गर्न सकिन्छ। त्यो पनि एक्सेप्सन ह्यान्डलिङ मेकानिजम हो, कहाँसम्म चलेको छ थाहा पाउनु पनि पऱ्यो नि त। जो फाइनलीको प्रयोग कतिखेर रहेछ, the final block always runs whether an error occur or not. It is usually useful for clean up task like closing files or database connection लागि। अब कसो भने फाइल क्लोज भएको छ कि छैन चेक गर्नुपर्ने हुन्छ नि। फाइल क्लोज भयो कि भएन भने हेर्न मिल्दैन क्या। फाइल ओपन त हामीले हेऱ्यौँ तर फाइल क्लोज भएको छैन, त्यो हेर्न चाहिँ के गर्नु भने यहाँ माथि फाइल क्लोज गरिदिनु अनि एक्जिक्युसन कम्प्लिट भनेर छुट्टै फाइनली रन गर्नु भने त्यो फाइनलीको युज हुन्छ। यो चाहिँ पछि युज केस आउँछ त्यो बेला हेरौँ न ल, अहिले यति बुझे पुग्छ। सो नेक्स्ट प्रोग्राम छ, यो गरेर म हजुरहरूलाई ब्रेक दिन्छु अलिकति। ह्यान्डलिङ मल्टिपल एक्सेप्सन, कति बेला चाहिँ मल्टिपल एक्सेप्सन पनि आउन सक्छ, एउटा दुइटा मात्रै नभए धेरै पनि आउन सक्छ, 10वटा 5वटा 4वटा। जस्तो ट्राई गरेको छु के त भन्दा नम्बर भन्ने एउटा भेरिएबलमा इनपुट लिन खोज्दैछु, इन्टिजर इनपुट, जस्तो इन्टर नम्बर भनेको छु होइन, मानौ मैले 1010 लेखिदिएँ, हुनसक्छ नि होइन र। रिजल्ट 10/10 भनेको 1 आउँछ, एक्सेप्सन आयो त आएन, अनि जेरो डिभिजन एरर आयो आएन। यो बेलामा सिम्पल्ली चल्यो। जस्तै हेर्नु म रन गरेर देखाउँछु ल, 10 केही पनि छैन, इन्टर नम्बर भने 10 भने सक्यो। रिजल्ट मैले प्रिन्ट पनि गरेको छैन, गरेपछि हुने रहेछ प्रिन्ट रिजल्ट भन्ने सर हजुरलाई प्रिन्ट गरेर देखाउँछु मैले।
10। ल 1 भनेर यसरी आन्सर निक्ल्यो, इरर छैन। अब म के गर्न सक्छु भने यसलाई रन गर्छु र मैले यस्तो लेखिदिन्छु, ल TEN 10 भनेर लेखिदिन्छु। 10 त 10 हो। यसले के भन्छ, भ्यालिड इनपुट आएन, भ्यालु इरर छ नि त, भ्यालिड इनपुट आएन, प्लिज इन्टर नम्बर, नम्बर होइन नि त, उसले चिन्यो नम्बर हालेर रहन्छ भनेर। अथवा म के गरिदिन्छु, फेरि यसलाई रन गरिदिन्छु। म के गर्छु भने 0 हालिदिन्छु, इन्टर गरिदिन्छु, error can not divide by 0। ध्यान दिनुहोस् है, यहाँ लेखेको छ नि, ध्यान दिनुहोस् है। भनेपछि I can let's say handle multiple type of exceptions or errors in my code using this except, except, except multiple times in a program. You can use except for the multiple times, more than 5 times, 10 times, or even more than that. And hence you can handle multiple types of error in your single program with the help of this except values. And you must mention the type of value, value error चाहिँ कस्तो आउँछ अथवा जेरो डिभिजन एरर के के आउँछ त्यो चाहिँ पहिला भन्नु पर्यो। बुझ्नुभयो यो कुरा? मल्टिपल एक्सेप्सन आयो भने अब कसरी ह्यान्डल गर्न थाहा पाइयो। अब हामीसँग के पनि क्यापाबिलिटी हुन्छ भने एक्सेप्सन रेज गर्न मिल्छ, हामी आफ्नै एक्सेप्सन बनाउन पनि मिल्छ। जस्तै कस्टम एरर पनि राख्न मिल्छ। जस्तै age is equals to integer input enter your age भने चाहिँ नम्बर मागेको छ, त्यो पहिला स्ट्रिङ हुन्छ, सो इन्टिजरमा कन्भर्ट गर्नुपर्छ। If the value of age is less than 18, raise value error age must be 18 or above to vote अथवा टु इन्टर मुभी, अब कुनै मुभी त्यस्तो हुन्छ नि होइन, भोट गर्न पाउँदैन हो, बुझ्नुभयो कुरा। अथवा त्यस्तो इरर आएन भने रेज गर्नु परेन भने you're allowed भने जस्तै मैले इन्टर हाने, म चाहिँ 85 वर्ष भएछु है, मेरो उमेर चाहिँ 85 वर्ष, ओके, सो you're allowed, ठिक छ। यद्यपि मेरो उमेर चाहिँ अब कति छ, 18 वर्ष नै राखिदिउँ ल, ठ्याक्कै 18 वर्ष राखिदिएँ भने yes you're allowed, because age should be के अरे 18 भन्दा कम हुनु भएन। यहाँ is equals राख्यो भने चल्दैन थियो होला होइन, फेरि होइन you're allowed छ है, अब अलाउड हुँदैन नि। ए इरर आयो, त्यो इररमा तपाईँले जे लेख्नु age must be 18 or above to vote, जे लेख्नु भएको छ त्यो इरर हामी आफ्नै भ्यालु इरर हामीले राख्न मिल्दो रहेछ नि त, बुझ्नुभयो? हामीले डिफाइन गरेको एज यसरी रेज गर्न हामीले मिल्दो रहेछ, हाम्रो आफ्नै खालको एरर बनाउन मिल्दो रहेछ, एरर हेरेर मिल्दो रहेछ। यसरी गरेर मैले 15 राखेँ, 15 वर्ष छु भने एरर आयो, age must be 18 or above to vote भने यसरी हामीले एरर अथवा एक्सेप्सन पनि रेज गर्न आफै मिल्दो रहेछ। बुझ्यो कुरा? यसको समरी हेर्नु भने try code that might cause an error, try गर्नु पर्यो। ह्यान्डल एरर गर्नुपर्ने एक्सेप्ट गर्नु, जुन एरर आउँछ त्यो भित्र एक्सेप्टभित्र हालिदिनुहोस्। एल्स भने चाहिँ runs if no error occur अथवा एक्सेप्टमा जानु परेन भने एरर आएन भने एल्स चल्छ। फाइनली भने चाहिँ रन्स नो म्याटर what, तपाईँको एरर आओस् नआओस् चल्छ। मल्टिपल एक्सेप्सन भने handle different types of error separately. You can have a multiple types of error in a single program. Sometimes it's zero division by error, or maybe sometimes it's a value error, name error, and other type of error is can be handled simultaneously with the help of this multiple exception. And you just type except, except, except for the so many times, right? And the finally is a raise. Raise means you manually trigger an error and आफ्नै खालको एरर डिफाइन गर्न सक्नुहुन्थ्यो।